गराई हामीलाई तथा यस संस्थालाई।
पागल पागल है थोड़े बादल बादल है दो।
हाई नमस्ते सबैजनालाई। अहिले चाहिँ म गोकर्णमा छु अनि तपाईँलाई थाहा छैन होला म काठमाडौँ आइसकेको छु। अनि साकेला चाहिँ यता भइरहेछ। आज अन्तिमभन्दा अघिल्लो दोस्रो के भन्छ सेकेन्ड लास्ट साकेला चाहिँ गोकर्णमा भइरहेको हुँदा म पनि यहाँ आएर बसिरहेको छु। अनि यो मभन्दा अगाडि चाहिँ यता चाहिँ हाम्रो नाचरिङहरूको किराँत रदु नाचरिङ साखामको चाहिँ तस्कम छ। यहाँ चाहिँ फोटो खिचिरहनु भएको छ। यो चाहिँ हामी नाचरिङहरूको हो। अनि उता खालिङ कोहीहरू कोहीको यता छ यहाँ। अनि त्यस पछाडिबाट यो माथितिर चाहिँ माथि चाहिँ गोकर्णेश्वरको के भन्छ प्रोग्राम भइरहेछ अहिले। अनि त्यस पछाडिबाट यता चाहिँ स्टलहरू छ खानेकुराहरू। अनि यो चाहिँ हाम्रो नाचरिङको चाहिँ आज छैन रहेछ। देख्न सक्नुहुन्छ किराँत रदु नाचरिङ साखाम तस्कम। यहाँ चाहिँ धेरैजनाले फोटोहरू खिच्दै हुनुहुन्छ। र आजको दिन चाहिँ कस्तो हुन्छ थाहा छैन। काठमाडौँ आए पछाडिको आजको फर्स्ट भ्लग। अनि यता राजन भाइ ऊ पर छ छोरी, छोरी ऊ लजाइरहेछ। हाई गर न हाई। सो त्यही हो, अब चाहिँ हामी एकछिन घुम्छौँ, त्यस पछाडिबाट फेरि भेट्नुपर्छ है। आजको एक्टिभिटिजहरू के के हुन्छ। डान्स चाहिँ माथि हुन आँटेको रहेछ, अब हामी माथि लाग्नुपर्छ। यो चाहिँ मेरो छोरी सरु, अन्त भाइ, हामी तिनजना चाहिँ आज यहाँ घुम्दैछौँ गोकर्णमा। भिडियो नबनाऊ भनेको थिएँ, फेरि यतिकै के गर्नु अल्छी लाग्यो, त्यही भएर भ्लग बनाइदिउँ त भनेर नि आजको। अनि यहाँतिर गेम चलिरहेछ। अघि नै म गेम खेलेर 500 रुपियाँ हारिसकेँ। उयो भलिबल यहाँ पनि रहेछ त।
त्यो आज
यहाँ चाहिँ ढल्छ होला यार यो गिलास। यो बलले यो गिलास ढाल्नुपर्ने रहेछ।
त्यस्तै टाइपको होला क्या।
यो गिलास ढाल्दा चाहिँ नि
अघि त्यत्रो गएर फेरि
हान्ने तिमी हान्ने। यो चाहिँ ढालिएला जस्तो छ यार।
गइहाल्ने कि।
यो भलिबलले 6वटा गिलास यहाँ लेखिरहेको रहेछ नि त। तपाईँहरूको भाग्य हाम्रो खेल, परेको पुरस्कार नपरेको नमस्कार। यो भलिबलले 6वटा गिलास सबै एकैचोटि ढाल्यो भने रु 100को 500 पुरस्कार, 200को 1000 पुरस्कार। आहा, ठिक ठिक रहेछ त। अनि यता अर्को नम्बर गेम पनि रहेछ। यो चाहिँ के के हो थाहा छैन, यो फर्स्ट टाइम देखेको। ट्राई गरौँ कि के हो? ट्राई नगर्ने भए म अघि नै 500 गइसक्यो। पैसा कमाउनु सजिलो छैन नि त। तल बोलाउँदै हुनुहुन्छ, जाउँ त तल।
भिडियो बनाउनु भएको हो?
म त अल्छी लाग्यो नि, त्यही भएर भिडियो नबनाऊ भनेको, भिडियो बनाइदिएको।
हामी चड्के ए के नमिल्नु, साकेला म साकेला हो क्या भाइ?
मिल्छ कि मिल्दैन हो? ए हस्, सेवा।
बस्नु बस्नु, सेवा बस्नु। साकेलामा मिल्छ त्यो भाइहरू हो।
मेरो भाइ र छोरी पर्छ अर्को चाहिँ।
उयो नानु साकेला मार्नु नखाने भन्ने
म त नखाउँ कि भनेको आज।
साकेला मारे
जहिल्यै मापासीमा परिन्छ साकेलाको नि, ऊ पर परिन्छ नि।
यहाँ त आज त कता पर्नु 7 बजे हिँडिहाल्नुपर्छ क्या।
म त कतिचोटि
तर भने बसेपछि बसे बसे भइन्छ होइन त।
जतिचोटि साकेला भयो त्यतिचोटि मापासीमा परेको छु म।
हो बोलाउनु भाइहरू खान्छ र म चाहिँ परेको छैन चाम्रे खान्छ नि।
नखाने भने उनीहरू खाँदैन। धन्यवाद।
मापासे पर्दैन है अहिलेको चाहिँ।
यो चाहिँ अब यो चाहिँ कहाँको हो?
अब भरे बेलुकाको यो भोजपुरको बहिनी, हाम्रो बहिनी, यो चाहिँ तोङबाको जाडो मिठो।
उहाँ हो।
हजुर।
तपाईँलाई पनि धेरै स्वागत छ। जाँड चाहिँ कस्तो छ थाहा छैन।
मापासे नपर्ने जाँड है।
चाख्नु त कस्तो छ, आफूले पनि देखाउनु कहिले हो त्यसरी।
ल
चाख्नु त सुदीप भाइ कस्तो छ तुम्बाको जाँड?
यो चाहिँ मापासे पर्दैन है भाइ।
वा यो हो नि त अन्त कस्तो मिठो छ है, कस्तो मिठो छ।
मलाई सुहाउने रहेछ गुलियो।
छिप्पिएको फेरि पनि मिठो छ क्या। वा हाम्रो नानाहरू खतरा छ नि हेर्नु नाना,
कति राम्रो हो ड्रेस,
एकदम
कस्तो राम्रो सुहाएको
ड्रेसले के त्यो।
अब अझै खाँदै लाँदा झन् खतरा हुन्छ।
है। वाहो यहीँ कान जिब्रो खिच्नुभयो
हस् धन्यवाद नाना।
भाइले पनि भ्लग चलाउनुहुन्छ कि?
यहाँ चाहिँ हाम्रो कुक भइराखेको रहेछ कान जिब्रो, विशेष गरी मेरो एकदमै फेभरेट हाम्रो दाइले बनाउँदै हुनुहुँदो रहेछ। तपाईँहरू चाहिँ सब भोजपुरको?
उदयपुर, उदयपुर,
ए ए
आमा छोरी
होटल खाने।
आमा छोरी,
आमा छोरी नाना बहिनी जस्तो छ है।
अनि त्यही त अनि छोरी भन्दा आमा तरुनी
लिपस्टिक पाउडर
भन्ने गीत चाहिँ यहीँ स्विट होला जस्तो छ। हाइट चाहिँ छोरीकै अग्लो ठुलो छ जस्तो छ।
फेरि
हाइट त अहिलेको बच्चाहरू के सलक्क गइहाल्छ।
हामीलाई अलिक भिटामिन पुगेन क्या,
होइन, उहिलेको अलिक धेर दुःख थियो नि त,
त्यही भएर
दुःख त भिटामिन पुगेन क्या।
तर कति राम्री देखिँदो रहेछ उसले ड्रेस अपले।
मगर नि हेर्नु न, म चाहिँ राई हो, मगर
होइन राई नै बनाउनु पर्छ।
मगर हो?
हो, र पनि राई बनाएको नि मगर।
ए
मम्मी राई बाबा मगर क्रस छ।
क्रस, त्यही भएर त, त्यही भएर मेरो नि विचार चाहिँ त्यस्तै छ है।
विचार चाहिँ त्यही छ। शुभकामना छ हाम्रो तर्फबाट भाइलाई।
हस् धन्यवाद। ल अब चाहिँ हामी नाचेको ठाउँतिर जाँदैछौँ। ए तल पनि तल पो नाच्दैछ त, दुई ठाउँ रहेछ नाच्ने। हामी जाँदैछौँ टन्नै आउँदैछौँ ड्रेसमा। हामी चाहिँ सिभिल परियो, एक लट जाँड पनि खाइहाल्यो। यहाँ पनि नाच्नु थालेछन्, काठमाडौँको रहेछ चाहिँ, बोर्ड हेरेर थाहा भयो। ए दुई ठाउँ त होइन, नाच्ने त टन्नै रहेछन् नि। यो तल यता तल्लोमा पनि थालेछन्, तर मान्छे त टन्नै भइसकेछ नि। मैले पनि भिडियो बनाउनु थालेँ नि त, भ्लग बनाउनु थालेँ मैले नि। हेलो, मैले उहाँलाई चाहिँ तपाईँको भ्लगतिर देखिरहन्थेँ। तपाईँको नाम चाहिँ अमर राई। ए भ्लगमा त देखिरहन्छु
अनि यता झन् ठुलो भल्गर हो नि, भ्लगर होइन भल्गर थियो भनेको।
हो। मैले उहाँको हेरेको रहेनछु कि उहाँको।
टिकटकमा पनि छ नि हाम्रो मास्टर अमर।
ल भ्लग पनि बनाउनु पऱ्यो। हाम्रो त अर्को भ्लगर हुनुहुन्छ, हामी अघि नै भेटेको, तर मैले अघि चाहिँ भ्लग नबनाएको, अल्छी लाग्यो क्या त्यहाँ बसेको।
हो र झोला राखेर
अनि फेरि एक के त भनेर अनि तपाईँहरूलाई पनि सेवा कति हो नि त्यो के भन्छ यो राई ड्रेस चाहिँ हो नि है। कति धेरै टाइपको हुँदो रहेछ क्या। तपाईँहरू चाहिँ के राई? हजुर कुलुङ राई। कताको? इलाम। ए ल, यति राम्रो ठाउँको हुनुहुँदो रहेछ, त्यही भएर यति राम्रो हुनुहुन्छ। इलाम हामी पोहोर घुम्नु गएको थियौँ के, हाम्रो खगेन्द्र सर, ऊ भाइ, उहाँ ऊ चाहिँ मेरो भाइ है राजन, अनि
युकेश राई।
ऊ चाहिँ राजन। हाम्रो खगेन्द्र सरको ठुलै एकदम नजिकै दोस्ती हो। उहाँ दाहिने हात जत्तिकै हुनुहुन्थ्यो, आजभोलि के छ थाहा छैन। ए ल, हामी पनि यसो नाच्दै रहेछौँ, त्यही भएर यसो आएको। हामी त फेरि एक लट मापासे गरेरै आएको। हामी चाहिँ फेरि त्यहाँ मिना नानाहरू भेटियो कि, अनि सरुवा त नखाइ हुँदैन भनेर हामी त सरुवा सरुवा खाएर आइयो। ल खोइ खगेन्द्र सर, ल हुन्छ हेर्दै गरौँ है। हस् हुन्छ, भेट्नुपर्छ है सरू। ऊ एकको हो र हेरेकै हेरेकै छ। अब चाहिँ यहाँ नाचगान त्यहाँ बाटोमा चाहिँ नबसौँ, अलिक मासतिर गएर भिडियो त खिच्नै पर्छ। भिडियो खिच्ने मान्छे टन्नै हुनुहुँदो रहेछ।
तपाईँ सम्पूर्ण महानुभावहरू हाम्रो यो साकेला सिरी प्रदर्शन गरिएको ठाउँमा यदि तपाईँ पनि यो सिरीमा सहभागिता जनाउने मन छ भने कृपया यो साकेला नृत्यमा समावेश भई आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु आयोजक टिमको तर्फबाट। साथै किराँतीहरूको महान चाड साकेला उधौली कार्यक्रम 2081 एलेदुङ 5084 किराँत र यायोखा गोकर्णेश्वर कमिटीको आयोजनामा यो भव्य सुसम्पन्न कार्यक्रम हुनका लागि हामीलाई आर्थिक, भौतिक, नैतिक रूपमा धेरैजनाले सपोर्ट गर्नुभएको छ। यहाँहरूको नाम छुटाउने मन त छैन, धेरै हुनुहुन्छ तर पनि नाम लिन सकिरहेको छुइनँ म। हामीलाई आर्थिक रूपमा यो कार्यक्रम भव्य होस् भनेर सपोर्ट गर्नुहुने आदरणीय नाना खोटाङ निवासी, हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 31 वडा नम्बर नयाँ बानेश्वरमा बसोबास गरिरहनु भएको हाम्रा आदरणीय नाना श्री विष्णु राईले यस कार्यक्रमलाई रु 9 रु 2000। त्यसै गरी आर्थिक सहयोग गर्नुहुने आदरणीय हाम्रो दाई हुनुहुन्छ मिलन राई भोजपुरबाट रु 2000 सपोर्ट गर्नुभएको छ हामीलाई। त्यसै गरी हाल दुबई कर्मभूमि दुबई र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 बसोबास गरी आएका अरुणा धिमाल जोरपाटी बाहुनधाराबाट हामीलाई यस कार्यक्रमलाई तथा यस संस्थालाई रु 5000 रुपियाँ सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद। साथै सम्पूर्ण पारुवाको यहाँको सधैँ आशीर्वाद पुण्य होस् भन्ने कामना गर्न चाहन्छु म आयोजक टिमको तर्फबाट। साथै काठमाडौँ निवासी श्री किराँत र यायोखा केन्द्रीय कार्य समितिका सदस्य तथा काठमाडौँ जिल्ला कमिटीका इन्चार्ज अक्षय कोषदाता आदरणीय नाना श्री प्रमिला राईज्यूबाट हाम्रो यस भव्य कार्यक्रमलाई रु 5000 सहयोग गर्नुभएको छ। रु 5000 प्राप्त भएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। साथै यहाँको आगामी दिनको हार्दिक मङ्गलमय शुभकामना।
राम्रै आलु अनि गुन्द्रुक साँधेको। म त अघि नै यहाँ आएर तोडिसकेँ नि त, नानाहरू भेटेर। हजुर ठाउँ होइन त सरुवा, एक बोतल सरुवा दिनु न सानोमा।
ठुलोमा कि सानोमा?
बहिनी साउनी यता
ए हस् हुन्छ, यता चिसो छ नि त।
के छ ल, गाएकै गाएको रहेछन्। अनि हाम्रो कुमार सर हुनुहुन्छ यता, उता नगेन भाइ। कि छैन। विक्रम नाचेको, विक्रमको नाच एक नम्बरमा आइरहेको छ है अहिलेसम्म। दुईजना नि सँगै बसौँ न यार। नगेन भाइ बसौँ न यार, मेरो भिडियोमा पनि आउनु हो दुईजना, फर्स्ट टाइम हो। बडा शुभकामना छ। अहिले भर्खरै होइन, भर्खरै आएको उसको गीत आएको छ नि त, अनि भेटेको थिएँ मैले।
ए ल के होला कसो होला, अब यहाँ जिउ पाइँचो रिलिज भइसकेको छ।
त्यो पोइन्ट हो।
भागी जाने सल्लाह सल्लाह मात्र भयो, तिम्रो मेरो माया हल्लै मात्र भयो। सबैले हेरिदिनु होला अनि मेरो दाइलाई पनि माया गरिदिनु होला सबैले।
नगेन भाइले चाहिँ मलाई बिर्से जस्तो लाग्छ क्या, हामी दुई तिनचोटि चाहिँ भेट भएको। अनि फर्स्ट टाइम चाहिँ मैले उसलाई अडिसनको बेला बधाई पनि दिएको थिएँ, बाहिर भेटेर, तर पछि भेट्दा भेट्दा होइन।
बाउ खतरा भइसक्यो, सबैले चिन्न सक्दैन उसले। होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन,
हो त्यस्तो हुनुपर्छ।
होइन, त्यस्तो होइन।
ठिक छ ल, भेट भयो, अनएक्सपेक्टेडली भेट भएको। कुमार विकास
ओ परेश यहाँनिर हिट गीतको, हिट गीतको यहाँ हिट गीत।
आइपुग्यो फेरि यो चाहिँ।
तिन पानी रक्सी आइसक्यो।
अब परेश आइपुग्यो फेरि।
तिन पानी रक्सी के बोल्छ अब? बोल्नु पर्यो, ब्लग हो के बोल्नु पर्यो कि कतिको कला छ है हेर्नुपर्छ ल।
तिन पाने रक्सी केही बोल्नु त, मेरो भ्लग हो,
तपाईँले पनि भ्लग बनाउन थाल्नुभयो, तपाईँको भ्लगमा स्वागत छ।
माइक छैन फेरि, टाढो छ क्या फोन। ल
र पनि एउटा फोटो खिचौँ ल।
बिर्को खोला बिर्को।
एकछिन म फोटो खिच्न। साकेलामा हामी चारजना कन्ने केटा भइएछ हौ फेरि।
ए यता छोरा छोरी चाहिँ छ यहाँ। कुमार चाहिँ अब
यता अलिकति बिग्रेको हामी चाहिँ कन्ने हो।
ए यो फटा बोल्नुभयो, फटा।
आज मेरो चाहिँ नभएर नदेखाएको, नत्र मैले देखाइसक्थेँ अघि नै।
के गर्लफ्रेन्ड
होइन
यहाँ कसैको पनि छैन नि।
के थाहा तपाईँहरूलाई
होइन, यहाँ जति पनि छन् सबैको गर्लफ्रेन्डहरू छ, तर सबैले लुकाउँछन्। यो के होला कसो होला आफै बुझ्नुहोस्, कुरा बुझ्नुहोस् नजुत्नुहोस्। सबैको छ फेरि यहाँ गर्लफ्रेन्ड,
दुईजना चाहिँ सुपरस्टार हो, उहाँको 100% छ।
होइन, कुमार केटाको त हुँदै हुँदैन, छैन।
सबैको छ यो सृष्टिमा। ए कुमार पनि फटा बोल्यो, यहाँ जतिले छैन भन्छन् त्यो सबै फटा बोल्छन् फेरि, त्यो चाहिँ उल्टो बोलेको सबैको छ यहाँ।
कुमार त बिहे गरेपछि पनि भर्जिनको भर्जिन हो होइन,
यसो सुन्दै सुमन बाङ्जाको धेरैवटा छ, ह्यान्डसम पनि छ, ज्यान परेको छ केटाको।
हो, उहाँको पनि छ, कुमारको पनि छ, मेरो पनि छ, यहाँ जति पनि सबैको छ यहाँ।
सबैको छ,
यसरी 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 भन्नुपर्छ,
सबैको छ, तर कहाँ छ?
त्यो त मनभित्र भएर छ।
रेडबुलमा छु, सबै यहाँनिर यस्तो यसमा छन्, म चाहिँ रेडबुलमा छु। मापासै पर्छ भनेर नखाएको मैले
होइन, आज त तर खानु हुने हो। मैले त आज 2 तम्बु जति खाइसकेँ होला। यस्तो साथीभाइ भेटेको भेटेकै, गएको गएकै, खाएको खाएकै, त्यो भएर त्यस्तो भइरहेछ।
है।
अनि भाइलाई पनि भेट हुँदैन जस्तो लागिरहेको थियो। अनि यहाँ पो अनि नाच्दै गरेको देखेँ। अनि त्यही भएर आज विक्रम खासमा यहाँ गाइरहेको सुनेर आएको थियो। म चाहिँ यहाँ फर्किनु पनि आँटेको।
तपाईँको ठ्याक्कै घर चाहिँ कता?
मेरो खोटाङ
खोटाङ जिल्ला धिङ्गे बजार। सञ्जीव दाइ,
उसको र मेरो वरिपरि
अनि सञ्जीव चाहिँ आएन यहाँ
आज कता
हो र?
म ठ्याक्कै यहाँ आइपुगेँ, यहाँ ठ्याक्कै। ल धेरै रमाइलो भयो है, भेट्दै गर्नुपर्छ। ल उता अर्को टिम फेरि उता, यता अर्को रमाइलो छ फेरि, बिचोक रमाइलो।
हेलो भन त।
तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ।
ह्याप्पी साकेला।
कति धेरै राम्री देखिँदो रहेछ भने यो
Long time no see. कहाँ हराउनु भएको थियो तपाईँ?
म कहाँ गएको थिएँ भने यो भिडियो, योभन्दा अगाडिको भिडियो हेर्नु भने थाहा हुन्छ होइन, त्योभन्दा अझ अगाडिको हेर्नु भने म के के गरेँ त्यो थाहा हुन्छ, त्योभन्दा अगाडिको भिडियो हेर्नु भने म के के गरेँ भन्ने थाहा हुन्छ, त्योभन्दा अझ अगाडिको भिडियो हेर्नु भने मैले कस्तो कस्तो एडभेन्चर गरेँ भन्ने कुरा नि हेर्नुहुन्छ।
तिते करेला? ए ल ल ल ल, अब चाहिँ हेरिदिने भएँ।
मैले
अहिलेसम्म हेरेको थिएन, अब चाहिँ हेर्नु।
मेरो च्यानलको नामै थाहा छैन होला तपाईँलाई, यस्तो पनि हुन्छ।
बिर्सेछु भने मिस्टेक है यो चाहिँ।
तपाईँ
नेट बस होइन कि मिस्टेक।
दोस्रोचोटि मेरो भ्लगमा हुनुहुन्छ।
ए अँ
पहिला चाहिँ हाम्रो परेश भाइको अभियानमा सबैभन्दा फर्स्ट दिन मैले भिडियो बनाएको थिएँ, मैले भ्लग बनाएको थिएँ क्या फर्स्ट दिन हामी भेट्ने के अरे त्यो अभियान चलाउने भनेर होइन। फर्स्टमा भन्दा नि अन्तिम थियो, तर हाम्रो अभियान चाहिँ फर्स्टमा भनौँ न
मैले पनि नचिनिरहेको मेरै अभियानमा चिनेको।
हो र।
जस्तै त्योभन्दा अगाडि थाहै थिएन नि त यता क्यामेरा को हो भनेर।
भाइसँग पनि त्यही दिनबाट त मेरो पनि चिनजान भएको। अब भाइलाई त नचिन्ने कुरा थिएन, अब भिडियो के अरे गीत मन परेरै हामीले पनि सपोर्ट गरेको हो नि त होइन। गीत राम्रो लागेर स्वर राम्रो छ, आफ्नै मौलिक भाका छ भनेर हामीले पनि सपोर्ट गरेको हो। भाइलाई त चिन्यो, तर भाइले चाहिँ अब त्यसरी बसिएको थिएन, त्यस पछाडिबाट त बसियो होइन, त्यो बेला बसिएको थिएन नि त। त्यस पछाडिबाट आज धेरै पछि भेट पनि भयो फेरि।
Thank you so much.
मैले तपाईँ कता उता कहाँ गएको कसको भ्लग हेरेको थिएँ क्या, ट्यामके डाँडामा रोकालो,
ए उता यहाँ दाइहरूसँग उहाँ
ए उहाँ पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ डिजे मेवाहाङ होला भन्ने लाग्छ है मलाई, किनभने उहाँ पनि तपाईँको त्यो प्रोग्रामको दिन उहाँले हेरेर सबै कुरा व्यवस्थापन गरिरहनु भएको थियो।
यता काठमाडौँको जिम्मा पुरा पुरा सबै उहाँको।
त्यस पछाडिबाट मैले उहाँलाई आजै हो देखेको होइन, उहाँसँग बोलेको पनि आजै हो, बोलेको पनि थिइनँ होइन। तर
दाइको आज आँखा चिमचिम भइसक्यो।
होइन त्यो
तेरो बाँकी छ।
त्यति बेला तपाईँले त्यो व्यवस्थापन गरिराखेकोले मैले त्यो देखेँ। अब हामी अभियानमा थियौँ अनि
होइन, हाम्रो भाइ हो, सपोर्ट गरेको हामीले यता हाम्रो फुच्चे नै हो नि, अब सपोर्ट गर्नुपर्छ नि होइन, त्यही भएर गरेको हो।
अनि त्यो भएकोले
तपाईँहरूलाई पनि गर्नुभयो, खुसी लाग्छ।
अझै जिल्लावासी दाइ नै हो।
तपाईँहरू एउटै गाउँको हो भन्ने पनि थाहा छ, किनभने त्यो बेला भरे अनिल मामा, अनिल कोही मामा मेरो चाहिँ मामा हुनुहुन्छ, अनि उहाँसँग कुरा भएपछि चाहिँ अनि कुरा निक्लिँदा अनि तपाईँकोले व्यवस्थापन गर्नुभएको भनेपछि तपाईँलाई मैले एक दुई झलक देखेको थिएँ र मेरो भिडियोमा पनि छ क्या तपाईँलाई, मैले खिचिरहेको थिएँ नि त बाहिरबाट।
ए है, ल भिडियो त खोजी खोजी सेयर गर्ने बेला भयो त हौ।
अनि परेश भाइले त्यो पर बालुवा खानीमा गाएको गीतहरू चाहिँ मैले राखेको छु होइन, अरू कता कता गरेर आएको भनेर बालुवा खानीमा हामी आएको थियौँ नि त, त्यतिखेरै हो हामी लगभग लगभग धेरैजना जोडिएको चाहिँ।
होइन, त्यो मेरो सल्लाहमा नै उसलाई मैले सल्लाह लिएर नै पहिला उता खाँदरी पठाएर अनि त्यहाँबाट चैनपुर, त्यहाँबाट पाँचकमल सकेर त्यहाँबाट धरान सकेर मात्रै आएको हो त्यो बेला।
ए अँ त्यति बेलै हो तपाईँलाई देखेको, त्यति बेलै देखेको तपाईँलाई।
त्यहाँ सबै सल्लाहमा नै चलेको हो।
अनि त्यस पछाडिबाट त अब
धेरै खुसी लाग्यो, धेरै पछि फेरि भेट भयो, खुसी लाग्यो।
हजुर अब त भेट भइरहन्छ। म पनि तपाईँ पनि गाउँमा यता हुनुहुन्न थियो होइन, म पनि थिइनँ क्या। तपाईँ चाहिँ उता चखेवाबाट उकालो गएको पुरै के अरे ठुलो टोपी लगाएर मैले त भ्लग हेरेँ, त्यो नाम थाहा छैन कसले हालेको हो, राई छ,
ए विपनाले होला,
विपना राई होला सायद। हो, राई हुनुहुन्छ उहाँ।
विपनाले होला।
उहाँको च्यानल मैले हेरेँ, पुरै हेरेँ, सब्सक्राइब पनि गरेँ होइन, रमाइलो लाग्यो। 4-5 दिन 4-5वटा भिडियो हाल्नु भएको थियो उहाँले। त्यो टुरको चाहिँ मैले हेरेँ, अरू धेरै भिडियो हेरेको छुइनँ है। अब फेरि
त्यो भिडियोहरू हामीले खिचेर लिएको, अब यो शुक्रबारबाट रिलिज हुँदैछ ढक्क ढक।
ए ल,
भिडियोकै भिडियो सुटिङ गर्नु गएको थियो।
ए त्यस्तै लागिरहेको थियो।
सुटमा गएको
अनि तपाईँको त्यो तपाईँ तिनजनाले गीत गाइराखेको चाहिँ मैले फेरि फर्स्टमा हेरेको थिएँ, त्यो अञ्जनाले हालेको थियो, फर्स्टमा फेसबुकमा होइन।
डाँडाको रहेछ। अनि हामी त्यो धोद्रे कटेदेखि माथि के अरे धोद्रे
अन्त हेरेर
होइन, त्यो त खै पत्ता
तल के अरे, अनि त्यहाँ हामी के अरे एउटा ठाउँ धोद्रे कुन अनि तलको एउटा के ठाउँ हामी बसिसकेको थियौँ, त्यहाँदेखि माथि पुगेर डाँडामा क्या ड्रोन उडाएको ठाउँमा क्या रहेछ क्या।
हो।
अनि त्यो हेरेको थिएँ। अनि म त कहाँ होला भनेर क्या, अनि पछि फेरि भ्लगमा पनि त्यो क्लिप पनि रहेछ क्या, त्यो जुन अञ्जनाले हालेको थियो नि त्यो सर्ट उमा फेसबुकमा अगाडि हालिसकेको थियो क्या उसले।
ए
अनि त्यो मैले हेरेको थिएँ फेसबुकमा चाहिँ, अनि फेरि पछिबाट भ्लग हेर्दै जाँदा त्यो क्लिप फेरि भ्लगमा पनि रहेछ क्या। अनि त्यस पछाडिमा चाहिँ मैले कन्टिन्यू हेरेँ क्या। अनि हेर्दै जाँदा त अनि त्यता त्यो तपाईँहरूले के के गर्नुभएको त त्यो थाहा भएन होइन, तपाईँहरू मरिमरि उकालो हिँड्नु।
भिडियो खिच्न गएको हो, अब शुक्रबारदेखि रिलिज हुँदैछ। 5वटा गीत खिचेर आएको, सबै डाइरेक्सन मैले गरेको।
ल तपाईँहरूलाई शुभकामना छ। ए
5वटा गीत परेशको
भोइस चाहिँ परेशको हो?
तिनवटा चाहिँ परेशको भोइस हो,
ए भनेपछि 3वटा पो।
तिनवटा चाहिँ यसले मात्रै गाएको।
ए भनेपछि हाम्रो अर्को वरिष्ठ दाजु थपिनु भएको छ,
दाइ त चिमचिम भइसकेको छ अघिदेखि नै।
विक्रम दाजु, केही भन्नु छ?
तर चाहिँ यस्तो हो क्या, त्यसको जिन्दगी हुनु बाँकी हो कि यो भयो भने झन् हामीभन्दा डेन्जर हुन्छ नि फेरि। अब यसलाई डुलाउने हो, जम्बो पिज्जा नलाउने सबैले डुलाउने।
मैले आज 2 जम्बोभन्दा बढी खाइसकेँ होला, जहाँ भेट्यो त्यहीँ आज त जाँडभन्दा खाइएन। ल भेटेर धेरै धेरै खुसी लाग्यो सबैजना। हस् ल, अब म पनि लाग्नु आँटेको, एकछिन पछि आउँछु।